सपना देखेर मात्र हुँदैन, गन्तव्यसम्म पुग्नको लागि पाइला चाल्नु पनि जरुरी हुन्छ। सपना देखेर मात्र हुँदैन, गन्तव्यसम्म पुग्नको लागि पाइला चाल्नु पनि जरुरी हुन्छ। अरुले विश्वास गरुन या नगरुन, अरुले भरोसा गरुन या नगरुन, तिमीले आफ्नो आत्मविश्वास कायम राख्नु जरुरी हुन्छ। तपाईँ हामीहरूले आफ्नो जीवनमा विभिन्न गोलहरू, विभिन्न उद्देश्यहरू, विभिन्न टार्गेटहरू सेट गरेका हुन्छौँ, तर सबैजनाले आफ्नो गोल, टार्गेटहरू, उद्देश्यहरू एचिभ गर्न सकिरहेका हुँदैनौँ। हामीहरू गन्तव्यसम्म पुग्न सकिरहेका हुँदैनौँ। किन यस्तो हुन्छ त? के हामीहरूले लिएको डिसिजन एउटा इमोसनल अप एन्ड डाउन भएको बेलामा लिएको डिसिजन त होइन? त्यति मात्र नभइकन हामीहरूले जुन सेट गरेको गोल छ, टार्गेट छ, त्यसको बारेमा हामी क्लियर माइन्डसेटका साथमा अगाडि नबढेर त होइन? त्यति मात्र नभइकन के हामीहरूले आफ्नो गोल, टार्गेट, आफ्नो गन्तव्यसम्म पुग्नको लागि जुन लिइने प्रोसेस हुन्छ, जुन एक्सन हुन्छ, त्यसलाई हामीले निरन्तरता दिन नसकेर त होइन? यी विभिन्न कुराहरू हुन सक्छन्। यदि हामीहरू आफ्नो जीवनमा आफ्नो गोल, टार्गेटहरू एचिभ गर्न चाहन्छौँ भने हामीहरूले यी केही कुराहरूमा ध्यान दियौँ भने आफ्नो उद्देश्य, लक्ष्यसम्म पुग्नको लागि केही हदसम्म सहज हुन सक्छ। हामीहरू आफ्नो गोल र टार्गेटहरू जब सेट गर्छौँ, जब डिसिजन लिन्छौँ, हामीहरू त्यसको रिजल्ट कस्तो चाहने, त्यसको रिजल्टको बारेमा भिजुलाइजेसन गरौँ। त्यसको अन्तिम उद्देश्य के हो, त्यसको अन्तिम पोइन्ट के हो, त्यो रिजल्टलाई हामी के गरौँ, भिजुलाइजेसन गरौँ। भिजुलाइजेसन गरिसकेपछि त्यो रिजल्टसम्म पुग्नको लागि हामीलाई कति समय लाग्छ, के हामी त्यसको लागि सक्षम छौँ, के त्यो पोसिबल छ, त्यो माइन्डसेट क्लियर गरौँ। माइन्डसेट क्लियर गरिसकेपछि उद्देश्य, लक्ष्य, गन्तव्य स्थानसम्म पुग्नको लागि एक्सन लिनुपर्ने हुन्छ, एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेस हामी एउटा सानो स्टेपबाट सुरु गरौँ, बेबी स्टेपबाट सुरु गरौँ। जुन प्रोसेस छ त्यसलाई निरन्तरता दिने गरौँ। हामीहरूले निरन्तरता दिएनौँ भने हामीहरू लक्ष्य उद्देश्यसम्म पुग्न सक्दैनौँ, किनकि सफलताले मेहनत र धैर्यता माग्छ, सम्बन्धले समय माग्ने गर्छ। जस्तो उदाहरणको लागि हामीहरू आफ्नो शरीरलाई फिट राख्न चाहन्छौँ, हामीहरू आफ्नो शरीरको वेट घटाउन चाहन्छौँ भने त्यसको लास्ट जुन रिजल्ट हुन्छ त्यसलाई भिजुलाइजेसन गरौँ। जस्तो हामीहरूले आफ्नो बडीको वेट घटाएर आफूले लाउन चाहेको ड्रेसअप लगाएर सोसल सर्कल होस् या एउटा फ्रेन्ड सर्कल होस्, जहाँ गेट टुगेदर हुन्छ, त्यहाँ एउटा आफ्नो लाउन चाहेको ड्रेसअप लगाएर एउटा कन्फिडेन्टका साथमा कन्भर्सेसन गरेको एउटा भिजुलाइजेसन गरौँ, त्यो रिजल्टको बारेमा भिजुलाइजेसन गरौँ। त्यो भिजुलाइजेसन गरिसकेपछि आफ्नो बडीको तौल घटाउनको लागि, वेट घटाउनको लागि कति समय लाग्छ, कति समय एक्सर्साइज गर्नुपर्ने हुन्छ, हामीसँग त्यो समय छ कि छैन, त्यो पोसिबल छ कि छैन, हामी त्यसको लागि सक्षम छौँ कि छैनौँ, त्यसको लागि एउटा क्लियर माइन्डसेट बनाऊ। क्लियर माइन्डसेट बनाइसकेपछि त्यसको लागि एक्सन लिनुपर्ने हुन्छ, प्रोसेस हुन्छ। हामी के गरौँ, एउटा बेबी स्टेपबाट सुरु गरौँ। पहिलो दिन हामी 100 मिटर मात्रै रनिङ गरौँ, दोस्रो दिन 200 मिटर रनिङ गरौँ, तेस्रो दिन 1 किलोमिटर रनिङ गरौँ। यस्तो किसिमबाट हामीले एउटा बेबी स्टेपबाट सुरु गऱ्यौँ भने हाम्रो मेन्टल र हाम्रो शरीरमा प्रेसर पर्दैन, प्रेसराइज हुन जाँदैन, जसले गर्दाखेरि हामी त्यसलाई के गर्छौँ, कन्टिन्यू दिन सक्छौँ। र हामीले एटलिस्ट 20 डेज, 21 डेज ओभर हामीले त्यसलाई निरन्तरता दियौँ भने हाम्रो बडी र माइन्ड के हुन्छ, त्यो एउटा ह्याबिटमा बदलिन्छ, एउटा सेड्युलाइज हुन्छ, जसले गर्दाखेरि त्यसलाई हामीले निरन्तर रूपमा अगाडि लिएर जान सक्छौँ। एउटा कन्सिस्टेन्सीका साथमा हामी के गर्छौँ, अगाडि बढ्न सक्छौँ, जसले गर्दाखेरि त्यो प्रोसेसलाई हामी के गर्छौँ, इन्जोय गर्न लाग्छौँ र हामीहरूले आफ्नो गोल र टार्गेट पुरा गर्नको लागि हामीलाई के हुन्छ, सहज हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीहरू आफ्नो जीवनमा गोलहरू, टार्गेटहरू डिसिजन लिइसकेपछि त्यसलाई एचिभ गर्नको लागि त्यसको रिजल्टको बारेमा भिजुलाइजेसन गरौँ। भिजुलाइजेसन गरिसकेपछि एउटा क्लियर माइन्डसेट बनाऊ। क्लियर माइन्डसेट बनाइसकेपछि एउटा बेबी स्टेपबाट के गरौँ, सुरुवात गरौँ, त्यसलाई निरन्तरता दिएर अगाडि बढौँ। किनकि कुनै पनि गोल, कुनै पनि टार्गेट एचिभ गर्नको लागि समय लाग्छ, आजको भोलि नै हुँदैन। त्यसको लागि हामीमा धैर्य चाहिन्छ र मेहनत गर्ने क्षमता पनि हुनुपर्छ, किनकि सफलताले मेहनत र धैर्यता माग्छ भने सम्बन्धले समय माग्छ। यी कुराहरूलाई ध्यानमा दिएर हामीहरू अगाडि बढ्यौँ भने अवश्य पनि हामीहरू आफ्नो गोल र टार्गेटहरू एचिभ गर्न सक्षम हुन्छौँ। फेरि अर्को भिडियोमा भेटौँला। Have a nice day. See you again. Bye bye.